This is question number 10A, exercise 1.3, functions chapter, Vedant Excel in optional mathematics class 10. यहाँ क्वेसन छ है, solution if g of x is equal to दिएको छ ल, त यहाँ लेख्छु here g of x is equal to 2x plus 8 by 5 ल। Find g inverse x and g inverse 10 है। फाइन्ड g inverse x र g inverse 10। त पहिला g inverse निकाल्नु छ त है। टु फाइन्ड g inverse, यसलाई पहिला है यो g of x छ नि, यसलाई लेख्नु छ, that is है y is equal to, यसलाई y is equal to के भयो 2x plus 8 by 5। अब के गर्ने यहाँ है, that is ल y। अब यहाँ to find g inverse है, interchange x and y है, इन्टरचेन्ज x and y। अब यहाँ के गर्ने हो, यो y लाई इन्टरचेन्ज गर्यो भने के हुन्छ, x, 2x लाई 2y plus 8 अनि यो 5। त y को लागि सल्भ गर्ने है, सल्भिङ फर y। त y तिरबाट यता पहिला y को लेख्नुहोस् 2y plus 8 अनि 5 into x 5x और 2y is equal to 5x plus 8 लाई हामी के लेख्न सक्छौँ, माइनस 8 है। Therefore y is equal to 5x minus 8 are divide by यो मल्टिप्लाई हुन्छ, डिभाइड बाई 2 भयो ल है। देयरफोर हाम्रो के भयो त, g inverse of x, g inverse of x is equal to कतातिर छ हौ, 5x minus 8 by 2 यो छ है, जुन हाम्रो छ नि यो g inverse of x निस्किसक्यो। अब g inverse of 10 now ल, now g inverse of 10 अर्थात् x को ठाउँमा 10 राख्ने हो त 5 x को ठाउँमा 10 राख्ने हो, माइनस 8 है, ब्राकेटमा यसलाई लेख्ने हो बाई 2। त 5 10 जा 50, 50 अनि यो माइनसलाई यतातिर अलिकति हटाएर लेख्नु पर्थ्यो, टाँसिहालेको छ। 50 माइनस 8 भनेको कति हुन्छ, 42 बाई 2। त 42 बाई 2 भनेको 21 ल। हाम्रो एन्सर 21 छ, यसको एन्सर हेरौँ ल। 10 को ए नम्बर 20 है, 21 एन्सर छ। Okay, so this is the solutions. Video मनपर्छ भने है लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला है। जय श्री राम, जय हर हर महादेव, ओम नमः शिवाय।